यो देशको प्रधानमन्त्रीकी पत्नी नेपालमै उपचार हुने रोगको उपचार गर्न दिल्ली जानुभएको छ, कुन सिल्लीलाई भेट्न जानुभएको छ। एकपटक प्रसुति गृह जानुहोस् र त्यहाँ भएका आमाहरूलाई हेर्नुहोस्, भर्खरै जन्मेका बच्चाहरूलाई हेर्नुहोस्। हो, मेरो दर्शन राजनीतिमा मेरो दर्शन यही हो, म यो दर्शनबाट हल्लिन्न र यो देशलाई खोक्रो पारेका मान्छेहरूलाई एउटा टेलिभिजन कार्यक्रमबाट त ब्यान्ड बजाएको थिएँ भने राज्य सत्तामा पुगेर सरकार चलाउन सकियो भने ठुलै ब्यान्ड बजाउन सकिन्छ। कसैले सक्दैन होला नसकोस्, कसैले सक्दैन होला नसकोस्, कसैले जान्दैन होला नजानोस्, कोही बिक्यो होला बिकोस्, म बिक्दिनँ, म जान्दछु, म गर्छु। म यही प्रतिबद्धता बोकेर यहाँ आएको छु, देशभरि आएको छु। तर मेरो मालिक यहाँ छन्, म यहीँ आउनेछु। मेरा मालिक नेपाली जनताहरू हुन्। मेचीदेखि महाकालीसम्मका नागरिकका घर दैलोमा गएर तिनको समस्या सुनेको छु, देखेको छु, बुझेको छु, जानेको छु, अङ्कमाल गरेको छु, सकेको आँसु पुछेको छु, मिठो चोखो पिरो सँगै खाएको छु, पलेटी कसेको छु, त्यहीँ बसेको छु, अँगालो मारेको छु। यो पीडा, यो आँसु, यो देखेर आइसकेपछि पनि म आफ्ना मालिकहरू ती सर्वसाधारण जनताप्रति वफादार भइन भने यसै गरी बाँधेर मलाई कुनै पनि चोकमा राख्नुहोला र मन लागेको गर्नुहोला। यो बाचा, यो शब्द यसभन्दा अगाडिको पुस्ताले झुटा आश्वासन दिएको बाचा र शब्द होइन, यो घन्टी बजाएर गरिएको आश्वासन हो। यसलाई कानमा तेल हालेर नबिर्सनु होला, कानमा घन्टी हालेर सम्झिनु होला, घन्टी बजाएर सम्झिनु होला। म आफूले गरेको बाचाको एक एक शब्द सम्झन्छु, त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने मान्दछु। म जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु। फेरि पनि कुरा भिडकै आउँछ। धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईलाई हेर्न आएको भिड हो, एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो। त्यो तपाईहरूमाथि गरेको अवमूल्यन हो। उसले तपाईलाई आफ्नो भोटमा गनेको छ। कसैले भनिरहेको छ कि त्यहाँको एक समुदाय यहाँ छन्, यी मेरा मान्छे हुन्, यिनले मैले जे भन्यो त्यही गर्छन्, यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्, यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन्, यिनलाई अलिअलि पैसा दिए हुन्छ, अलिअलि खाना दिए हुन्छ भनेर तपाईको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुन सक्दछ र सम्भवतः तपाईको नाममा यो भोट मेरो हो, यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईको नाममा कसैले पैसा खाइसकेको पनि हुन सक्छ। अब त्यसले खाएको पैसा रगत छाड्ने गरी निकाल्ने काम तपाईले यो चुनावमा गर्नुपर्नेछ, घन्टीमा भोट हालेर। यहाँका सबै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जितेको मत परिणामको सपना देख्ने मलाई अनुमति दिनुहोला। म विनम्रताका साथ यो अनुमति गर्न चाहन्छु र अनुमति मागेको छु। मेरो यो आग्रह हो, मेरो यो अनुरोध हो, मेरो यो बिन्ती हो, मेरो घमण्ड होइन, मेरो ठुलो सपना होइन, मेरो दम्भ पनि होइन, केही पनि होइन। तर यहाँ उपस्थित तपाईँहरूको आँखामा हेरेर म माथि भर्खरै पलाएको एउटा लोभ भन्नुहोस्, म माथि पलाएको एउटा सानो आशा हो। यो लोभ, यो घमण्ड होइन, यो कुनै किसिमको एउटा ठुलो सोच बनाएर राखेको, माथि चढेको, टुप्पिएको केही पनि होइन। बस यी आशै आशा भरिएका आँखाको बीचमा उभिएर यति सानो आशा मैले पनि गरेको हुँ कि यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सबै निर्वाचन क्षेत्रहरूमा आफ्ना उम्मेदवारहरूलाई विजयी गराएर मात्र विश्राम लिनेछ। सबको जय होस्।
पार्टीका सभापति रवि लामिछानेलाई म आफ्नो मन्तव्यको लागि मञ्चमा जोरदार तालीका साथ आमन्त्रण गर्दछु।
नमस्कार। यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। आजभोलि मलाई भिडसँग डर लाग्छ, भिडसँग असाध्यै डर लाग्छ। कहिलेकाहीँ धेरै दलका भाषणहरूमा पनि म योभन्दा डब्बल तेब्बर भिडहरू देख्छु, आफ्ना कार्यक्रमहरूमा पनि भिडहरू देख्छु र मलाई भिडसँग डर लाग्छ। एउटा यस्तो डर लाग्छ कि कहीँ कतै यो भिड हामीलाई यसो हेर्न मात्र, फोटो खिच्न मात्र, रमाउनको मात्र आएको त होइन, यो देश परिवर्तन गर्न, बदल्न, आफ्नो मत फेर्न र नेपालको राजनीतिको लागि अलिकति केही योगदान दिन आएको हो कि होइन भन्ने म प्रश्न कहिलेकाहीँ आफैलाई गरिरहन्छु। हुन त एउटा विचार बोकेर राजनीतिको मैदानमा हिँडेको मान्छेको पछाडि कहिले लाखौँ लाख मानिसहरू हुन्छन्, कहिले एकजना मात्रै आफै पनि हिँड्नुपर्ने हुन्छ। त्यो विचार मैले गरेर, त्यो सोच बनाएर नै यो बाटोमा म हिँडेको हुँ। तर मलाई चाहिँ यहाँ भएका भिड र देशभरि हामी जाँदै गर्दा देखिएका सम्पूर्ण भिडहरूको आँखामा एउटै चिज देखिन्छ र म त्यो भिडमा एउटै चिज देख्दछु कि अब नेपाली जनता नेपालको राजनीतिको कोर्स फेर्न तयार भएर बसेका छन्। यसपटक नेपालको राजनीतिको कोर्स फेरिनेछ, नेपाली राजनीतिले नयाँ मोड लिनेछ। विगत 3 दशकदेखि निरन्तर जनतालाई आश्वासन र भाषण बाहेक केही राहत नदिने जनताको लर्को यो भिडमा मिसिएको छ। मलाई थाहा छ यो भिडमा हेर्न चाहने रहर भएका मान्छेहरू मात्र होइन, यो देशको अवस्था फेर्न चाहने रहर भएका मान्छेहरू पनि छन्। र यही आफ्नो देशको अवस्था फेर्न चाहने रहर भएका मानिसहरूलाई मैले टेलिभिजनको पर्दामा उनीहरूको सेवा गर्दाखेरि देखेको थिएँ। त्यो आँखामा परिवर्तनको चाह नदेखेको होइन, तर मलाई विश्वास थिएन। मलाई सधैँ भनिएको थियो कि मान्छेहरू नेपालका यस्तै हुन्, भन्नलाई परिवर्तन चाहिन्छ भन्छन्, तर चुनावमा आइसकेपछि तिनै दललाई भोट हाल्दछन् जसले उनीहरूलाई पैसा दिन्छ, जसले उनीहरूलाई मासु खुवाउँछ, रक्सी खुवाउँछ अथवा सेवा सुविधा दिन्छ। त्यसकारणले यो राजनीतिको खेल असाध्यै फोहोरी छ। तपाईँ जे गरिरहनु भएको छ यहीँ बस्नुहोस्, यही गर्नुहोस्, यही ठिक छ। तपाईँलाई राजनीतिमा जनताले हो भने तापनि अन्तिम दिनमा, अन्तिम क्षणमा त्यही भोट हाल्छन् जहाँ उनका बाबु बाजेले भोट हाल्दै आएका छन्, त्यहाँबाट जनता परिवर्तन हुँदैनन् भनेर मलाई भनिएको थियो। तर ती सबै भनाइलाई चुनौती दिँदै म आएको छु र भन्न चाहन्छु, नेपाली जनता अब नेपालको राजनीतिको कोर्स फेर्न चाहन्छन्। त्यो कोर्स फेर्ने संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। म यसमा विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। हुन त यति वर्ष जेल गएको, उति वर्ष जेल गएको, देश र जनताका लागि यत्रो त्याग गरेको भन्ने सर्टिफिकेटका लामा लामा भाषणहरू तेर्स्याएर राज्य सत्तामा पुगेका मान्छेहरूको अगाडि मेरो योगदान केही पनि छैन होला, तर एउटा योगदानलाई मैले यहाँ आज भेटेँ। त्यो योगदानलाई म यो स्टेजमा बोलाउन चाहन्छु। एक युवा यहाँ आएका रहेछन् जसलाई आफ्नो कार्यक्रम मार्फत साउदी अरबमा अलपत्र परेका बेलामा उद्धार गर्ने कार्यको म सहयात्री बनेको रहेछु। ती युवाले मलाई केही बेर अगाडि भने, मलाई तपाईँले उद्धार गर्नुभएको हो, मेरो राजनीतिको जग म यहाँ प्रस्तुत गर्न चाहन्छु। कहीँ हुनुहुन्छ उहाँहरू आउनुहोला। अहिले भर्खरै मलाई भेट्न आउनुभएका युवा कृपया मञ्चमा आइदिनु होला। कहाँबाट राजनीति सुरु गर्नुहुन्छ, के जान्नुभएको छ भन्नेहरूका लागि म भन्दछु, म यो जान्दछु, यी युवा जसलाई साउदी अरबबाट हामीले उद्धार गरेर ल्यायौँ, उहाँलाई म यो मञ्चमा बोलाउन चाहन्छु। कृपया तपाईँ यो मञ्चमा आएर भनिदिनु होला कि किन राजनीतिमा आउनु पर्यो भन्ने कुराको उदाहरण, राजनीतिमा आउनु पर्नाको कारण र राजनीति कसका लागि गर्न चाहन्छु भन्नु पर्नाको कारण युवालाई म स्टेजमा बोलाउन चाहन्छु, मञ्चमा उहाँलाई परिचित गराउन चाहन्छु। मलाई थाहा छैन यो देशभरि त्यस्ता कति युवाहरू छन्, तर एकजना युवाले भर्खरै मलाई भन्नुभयो कि म तपाईँबाट उद्धार भएर यहाँ आइपुगेको हुँ। अनि त्यतिखेर मलाई लाग्यो साँच्चै नै सही मार्गमा हामी आएका रहेछौँ। म उहाँलाई परिचित गराउन चाहन्छु। उहाँले भनेपछि मैले थाहा पाएँ, उहाँलाई भेट्दा मलाई गर्व लागेको छ। हो, म यस्ता युवाहरूलाई विदेशमा अलपत्र हुन दिन्न, म यस्ता युवाहरूलाई विदेशमा अलपत्र हुन दिन्न। मैले राजनीति जानेको छैन, तर विदेशमा अलपत्र परेका ठगिएका युवाहरूलाई नेपाल ल्याउन जानेको छु। त्यही जगमा म यो राजनीतिको कोर्स फेर्ने जोसका साथ उपस्थित भएको छु। म आफ्ना भनाइ उहाँलाई यहाँ राख्न सँगै उहाँसँग मञ्च सेयर गर्न चाहन्छु। मलाई गर्व छ जसरी यो देशका नेताहरूलाई यो देशमा परिवर्तनका लागि वर्षौं जेल बसेको भन्ने कुरामा गर्व छ, त्योभन्दा लाखौं गुणा बढी मलाई यो देशमा रोजगारीको अवसर नपाएर विदेशमा पुग्नु परेको र त्यहाँ पनि ठगिनु परेको पीडा भोगेका नेपालीलाई स्वदेशको माटो टेकाउन पाएकोमा गर्व छ। उहाँसँग मञ्च सेयर गर्दा मलाई गर्व छ। म केही शब्द उहाँको सुन्न चाहन्छु। आफ्नो नाम र आफ्नो कुरा बताइदिनु होला।
धन्यवाद सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि मित्रहरूलाई। मेरो नाम रञ्जित भूषाल।
मेरो बसाइ राजापुर नगरपालिका वाडा नम्बर 7, हाल म अहिले नेपालगञ्ज। म असाध्यै अभागी मान्छे, केही पैसा कमाउन, केही घरमा सुख शान्ति राख्नको लागि केही मान्छे धन कमाउन विदेशतिर जान्छन्। तर गएको 3-4 महिनामा मलाई त्यही खासै राम्रो भएन। त्यहाँ हामी 7-8 जना ग्रुप थियौँ र त्यहाँका बासिन्दा साउदी अरबका नागरिकले हामीलाई फसाए, यहाँका दलालले पनि फसाए र हामी रवि दाईलाई गुहार माग्यौँ र रवि दाई यहीँ हुनुहुन्छ, मेरो सामनेमा हुनुहुन्छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर रवि दाईले नआत्तिनु भाइ, म छु, जसरी हुन्छ कसरी हुन्छ म निकाल्छु भन्दाखेरि त्यो दिनको छाक हामीलाई नमिठो खाना पनि मिठो लाग्यो र रवि दाईले हामीलाई असाध्यै गर्वको साथ निकाल्नुभयो, उद्धार गर्नुभयो। मेरो सामनेमा हुनुहुन्छ र 7-8 जनाका ग्रुपले हामी रवि दाईलाई एकदमै रवि दाईका कुराहरू ध्यान दिएर सुन्दाखेरि रवि दाईले हामीलाई उद्धार गर्नुभयो। रवि दाई अहिले यहीँ हुनुहुन्छ, धन्यवाद। र रवि दाईलाई एकचोटि म हृदयदेखि सलाम पनि गर्न चाहन्छु। म उहाँलाई एकदम मान्छु पनि, उहाँको ठुलो फ्यान पनि हो।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हुन त मैले यसो गरेँ र उसो गरेँ भनेर आफूले गरेको कामको ब्याज खानु लज्जास्पद विषय हो, तर मलाई बारम्बार तिमीहरूको नीति के हो, तिमीहरूको योजना के हो, तिमीहरूको दर्शन के हो भनेर भनिरहन्छन्। यो देशमा आज सुत्केरी आमाहरू बाटोमा बच्चा जन्माउन विवश भएर बसेका छन्, एउटा ढङ्गको अस्पताल बनाउन सकेको छैन। तपाईँ मलाई मेरो दर्शन सोध्नुहुन्छ, मेरो दर्शन त्यहाँ अस्पताल बनाउने हो। मैले विकट गाउँको मात्र कुरा गरेको छैन। देशको राजधानीमा प्रसुति गृहमा दिनमा 70-80 जना आमाहरू सुत्केरी हुन्छन्। त्यहाँ उपियाँ र उडुसले टोकेर नवजात शिशुहरू रगतपक्ष भएको दृश्य तपाईँ कसरी हेर्न सक्नुहुन्छ? यो देशको प्रधानमन्त्रीकी पत्नी नेपालमै उपचार हुने रोगको उपचार गर्न दिल्ली जानुभएको छ, कुन सिल्लीलाई भेट्न जानुभएको छ? एकपटक प्रसुति गृह जानुहोस् र त्यहाँ भएका आमाहरूलाई हेर्नुहोस्, भर्खरै जन्मेका बच्चाहरूलाई हेर्नुहोस्। हो, मेरो दर्शन राजनीतिमा मेरो दर्शन यही हो। म यो दर्शनबाट हल्लिन्न र यो देशलाई खोक्रो पारेका मान्छेहरूलाई एउटा टेलिभिजन कार्यक्रमबाट त ब्यान्ड बजाएको थिएँ भने राज्य सत्तामा पुगेर सरकार चलाउन सकियो भने ठुलै ब्यान्ड बजाउन सकिन्छ। कसैले सक्दैन होला, नसकोस्, कसैले सक्दैन होला नसकोस्, कसैले जान्दैन होला नजानोस्, कोही बिक्यो होला बिकोस्, म बिक्दिनँ, म जान्दछु, म गर्छु। म यही प्रतिबद्धता बोकेर यहाँ आएको छु, देशभरि आएको छु। मलाई धेरैले भन्नुहुन्छ एक्लै हिँडेर कहाँ पुग्नुहुन्छ, एक्लै हिँडेर सकिँदैन। म उहाँहरूलाई भन्न चाहन्छु, म एक्लै हिँडेको होइन, म वर्षौँदेखि यो यात्रामा सँगै हिँड्ने सहयात्रीहरूको खोजी गर्दै गर्दै हिँडेको हुँ। यति धेरै मानिसहरूसँग म बैठक बसेको छु, यति धेरै मान्छेलाई बिन्ती बिसाएको छु, यति धेरै मानिसहरूलाई हात जोडेको छु, तर सबका आफ्ना विचार छन्, सबको आफ्नै बाटो छ, सबको आफ्नै योजना छ। सबै हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस् भन्नुहुन्छ। माफ गर्नुहोस्, म अब कुर्न सक्दिनँ। त्यसकारणले आउनेहरू आउँदै गर्नुहोला, म त हिँडे मेरै बाटो, खुट्टा तान्दै गर। र मलाई यो पनि थाहा छ कि यो यात्रामा जब मान्छे सच्चा मन लिएर अगाडि बढ्छ उसले धेरै चिन्ता गर्नु पर्दैन। फेरि पनि मलाई डर यही भिडको छ, जसको मलाई भर छ उसैको मलाई डर पनि छ। किनभने हालसालै अस्ति भर्खरै सडकमा सबैतिर एमसीसी को त्यति ठुलो विरोध भएको थियो, जुन दलले एमसीसी लाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका खेल्यो त्यही दल स्थानीय निर्वाचनमा सबैभन्दा ठुलो दल भएर आयो। त्यसकारणले मलाई भिडसँग डर छ। यदि भिडले यस्तै गरिरहने हो र व्यतिथिलाई निरन्तर अनुमोदन गरिरहने हो भने तपाईँहरूले मलाई भन्नै पर्दैन, म फेरि रविन्द्र मिश्र हुनेछु तपाईँको कारण। मलाई यो प्रश्न नसोध्नु होला र म फेरि पनि लाउड एन्ड क्लियर भन्न चाहन्छु, मैले आफ्नो एउटा मार्ग कोरेको छु, त्यो मार्गमा मलाई केही समय चल्न दिनुहोला, हिँड्न दिनुहोला। त्यो मार्गले तपाईँहरू सबैलाई समेट्नेछ। कसैलाई नसमेटिए पनि गरिबीको रेखा मुनि रहेका, दुःख पाएका, गुनासो भएका आम सर्वसाधारणलाई जोडिनेछ। त्यतिन्जेलसम्म तपाईहरूले हाम्रो मार्गको प्रतीक्षा गर्नुपर्नेछ। यो देश कसरी अगाडि बढाउनु पर्नेछ, यो देशका सर्वसाधारणहरूको दुःख पीडा के हो भन्ने कुरा मैले टेलिभिजनको एउटा कार्यक्रम सञ्चालन गर्दा नै प्राप्त गरेको छु। मैले देखेको छु, हेर्न पाएको छु, नजिकबाट बाआमाहरू रोएको हेर्न पाएको छु, विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको आँसु देखेको छु, उनीहरूको पीडामा मलम लगाउने कोसिस गरेको छु, घर परिवारबाटै बलात्कारको शिकारमा परेका छोरीहरूको उद्धार गर्ने अवसर पाएको छु, विदेशमा दलालले बेचिएका नेपाली चेलीहरूको आँखामा आँखा जुधाएर हेरेको छु। यही आश र यही भरमा मलाई थाहा छ कि यो देश परिवर्तन गर्न गाह्रो छैन। किन गाह्रो छैन भने यो देशका जनताको समस्या जसले बुझ्छ उसले मात्र समाधान गर्न सक्छ। तर यो देशका जनताको समस्या नबुझेर आफूलाई केही वरपर आफ्ना मान्छेहरू राखेर जब राजनीतिज्ञहरू घेरिन्छन्, उनीहरूले सेवा गर्ने जनताको होइन, केही बिचौलियाहरूको हो। तिनै बिचौलियाबाट सबै दल घेरिएका छन्। एउटा यस्तो समूह सक्रिय छ जसलाई जसको सरकार आए पनि फरक पर्दैन, तिनका नातागोता आफन्तहरू त्यहाँ घेरिएका छन्। जसको सरकार आए पनि, जुन दल आए पनि तिनले आफ्नो स्वार्थ पुरा गरेरै छोड्छन्। केही बेर अगाडि मलाई भन्नुभयो तपाईँ प्रचण्ड जस्तो नबन्नुहोला भनेर। मलाई पनि पीर लाग्छ। मैले पनि त्यत्रो ठुलो परिवर्तन गरेका, त्यत्रा ठुला योद्धा, त्यत्रो ठुलो छाती भएको राज्यले तेरो टाउको मोल तोकेको छु भन्दा पनि नझुक्ने मान्छे एउटा जाबो घरबेटी पनि फेर्न नसक्ने निरीह भएको देखेर मलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। तर मलाई कहिलेकाहीँ भनिन्छ तपाईँहरू अरूको आलोचना नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्। अनि मलाई लाग्छ तपाईँ हाम्रो भविष्यलाई अँध्यारो पारेर आफ्नो र आफ्नाको मात्र भविष्य सुन्दर पार्ने मान्छेहरूलाई के म दुई चार शब्दको गाली पनि नगरौँ? म गर्छु, म गर्छु, आजीवन गरिरहन्छु। त्यो गाली नेपाली जनताको आक्रोशको अभिव्यक्ति हो, त्यसको प्रतिनिधित्व हो। व्यक्तिगत रूपमा मलाई कसैसँग केही लिनु दिनु छैन। म आफ्नो जीवन सहज ढङ्गले सञ्चालन गरेर आएको मान्छे हुँ। लामो समयसम्म विदेशमा र विकसित देशमा बस्दा त्यहाँका मानिसले आफ्नो सामान्य जीवनयापन सजिलै गरेको र राज्यले सामान्य सामान्य अवस्थाहरूमा सुविधा कसरी दिएको भन्ने कुरा देखेर, हेरेर, भोगेर आएको मान्छे हुँ। म त्यो लाज पचेको मान्छे बन्न चाहन्न जुन भोगेर हेरेर आएँ त्यो आफूले आफ्नो देशमा गर्न नसकौँ। म सक्छु र गर्छु भन्ने आँट लिएर यहाँहरू समक्ष म आएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँहरूलाई बताउन चाहन्छु, नेपालगञ्ज एउटा यस्तो ठाउँ हो, राजनीतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको यो ठाउँ हो। र नेपालगञ्जले परिवर्तनका सम्पूर्ण आयामहरूलाई स्वीकार गरेको छ। यहाँको स्वीकारोक्ति नेपालको सुन्दरता हो। यहाँको समुदायभित्र एकअर्काभित्र रहेको भाइचारा अघि भनिए जस्तै संसारको उदाहरण हो। आज गर्वका साथ हामी भन्न चाहन्छौँ, यसरी एक अर्काबीच समुदाय मिलेर बसेको र राजनीतिक विचारहरू फरक फरक हुँदा पनि यहाँ विविधता, शालिगहरूको विविधता रहेको देखेर र यहाँको संस्कृतिको विविधता रहेको देखेर र एकअर्काको विचारलाई सम्मान गर्ने यो विविधता देखेर यो माटोमा टेक्ने बित्तिकै सम्मानित भएको महसुस भएको छ। म यो समाज भाइचाराका हिसाबले, आत्मीयताका हिसाबले यस्तै रहिरहोस्, उदाहरणीय रहिरहोस् भन्ने चाहन्छु। नेपालगञ्ज नेपालगञ्ज जस्तै रहोस्, सधैँभरि रहिरहोस्, जहाँ न हिन्दू न मुसलमान न अन्य धर्मावलम्बी न बौद्ध न इसाई, सम्पूर्ण धर्मावलम्बीहरूप्रति एउटा माया, प्रेम, विश्वास रहेको छ। राजनीतिका मैदानहरू फरक फरक होलान्, तर आत्मीयताको मैदानमा एकै ठाउँमा उभिएर एउटै थालमा सँगै खान सक्ने उदाहरणीय ठाउँ कसैलाई हेर्न मन लाग्यो भने नेपालगञ्ज आओस्। नेपालगञ्ज त्यो ठाउँ हो। यहाँ बसेर हामीले संसारलाई भन्नै पर्ने हुन्छ कि भाइचारा, आत्मीयता र एकअर्कासँग मिलनसार भएर मिलेर अगाडि बढ्न सक्ने समाज कहीँ छ भने त्यो यहीँ छ र यो अझै बढी प्रगाढ बन्दै जाओस् भन्ने चाहना र शुभकामना म यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै धेरै मानिसहरूले मलाई भन्ने गरेका छन् कि कस्तो किसिमको राजनीति तपाईँ गर्नुहुन्छ, तपाईँले राजनीति अलिकति सिक्नुपर्छ कि क्या हो भनेर भन्नुहुन्छ। मेरो जवाफ यही रहन्छ, यदि राजनीति त्यही हो जुन हामीले पछिल्लो 30 वर्षदेखि देखिरहेका हौँ, यदि राजनीतिको रूप यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ, राजनीतिको रङ्ग यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ। र राजनीतिको स्वभाव, आचरण सबै यस्तै हो जुन हामी 30 वर्षदेखि देखिरहेका छौँ भने मलाई राजनीति गर्नु छैन, म राजनीतिको नाममा लाजनीति गर्ने छैन र जसरी अगाडि बढ्नेछु नेपाली राजनीतिको कोर्स यही बाटोबाट परिवर्तन गर्ने आँट गरेर बसेको छु। अब हामीले जति आफ्ना कुराहरू राखे पनि अन्त्यमा तपाईहरूले मत परिवर्तन गर्नु भएन भने यी भाषणहरू 20-30 वर्ष अगाडि तपाईले ठुला ठुला नेताहरूको भाषण सुने भन्दा फरक हुने छैन। हामी बुढाबुढी हुनेछौँ, सम्भवतः यो संसारमा रहौँला या नरहौँला थाहा छैन, तर यी भाषणहरू, यी कुराहरू विभिन्न माध्यमबाट रहिरहनेछन्। त्यतिखेर पनि मरेर गए पनि आफ्नो जवाफदेहिताका लागि सोध्नुहोला। अहिलेका नेताहरूलाई जस्तो बोलेर गयो सिद्धियो, भोट हालिसकेपछि कानमा तेल नहाल्नुहोला, अब कानमा घन्टी बजाउनुहोला। तेल हाल्ने होइन, घन्टी बजाउने हो। र मैले टेलिभिजनमा र मञ्चहरूमा बोलेका एक एक शब्दको हिसाब माग्न नछोड्नुहोला। तारिफ गर्ने साथीहरूको भिड धेरै छ, मलाई आलोचना गर्ने साथीहरू मनपर्छन्, खबरदारी गर्ने साथीहरू मनपर्छन्। नेपालका राजनीतिक दलले धेरै मान्छेहरूलाई आफ्नो सदस्य बनाए, उनीहरूलाई बिल्ला लगाइदिए, ट्याग लगाइदिए। ट्याग लगाइदिइसकेपछि तिनले जति ठुलो भ्रष्टाचार गरे पनि, जति ठुलो बेथिति गरे पनि, देशै बेच्दाखेरि पनि तिनकै वाह वाही गर्नुपर्ने कस्तो रोग लाग्यो होला उनीहरूलाई। यो रोगबाट यो दललाई मुक्ति दिनुहोला। यो दलको सदस्यता लिइसकेपछि, एकपटक तपाईले यो दलको सदस्यता लिइसकेपछि तपाईले हाम्रो चाकडी गर्ने, तारिफ गर्ने, वाहवाही गर्ने कसम खाएको होइन, हामीलाई खबरदारी गर्ने कसम खाएको हो। खबरदारी गर्नुहुन्न भने र अघिल्ला पुस्ताका दलका कार्यकर्ताहरू जस्तै तपाईहरू होमा हो मिलाउने र गलत क्रियाकलाप गर्दाखेरि पनि चुप लागेर बस्नुभयो भने हामी माटोमा मिल्नेछौँ। अहिले जसरी हामी अरू दलको आलोचना गरिरहेका छौँ, त्योभन्दा पनि धेरै आलोचना गर्न नयाँ युवाहरू, नयाँ पुस्ताका मान्छेहरू मञ्चमा आउनेछन्। तर म गर्वका साथ भन्छु, म त्यस्तो युगमा राजनीतिमा प्रवेश गरेको छु जुन युगमा राजनीतिज्ञहरू ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर जनताको सेवा गर्न हिँड्छन्। म त्यो युगमा छु। यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नु पर्छ भने मलाई राजनीति गर्नु छैन। मलाई सिक्नु पर्यो भने म त्यस्ता नेताहरू कहाँ जान्छु। तर यो राजनीति जसका लागि गरिएको हो, जसको भोट लिएर गइएको हो, उसैलाई ठग्ने राजनीति गर्नुभन्दा म यो पेसामा अथवा यो राजनीतिमा, यो सेवामा बरु नलाग्न बिदा हुन नै मन पराउँछु। जबसम्म लाग्नेछु इमानका साथ लाग्नेछु। मैले कसम खाएर भनेको छु, बारम्बार भनेको छु र निरन्तर भनिरहन्छु, म कुनै पनि किसिमको गलत आचरण राखेर कुनै फाइदा र लाभ लिन्छु भनेर राजनीतिमा आएको होइन। म जुन पेसामा थिएँ त्यो पेसा पनि आफैमा धेरै लामो समयसम्म एउटा बदनामीको शिकार बनेको थियो। मैले आफ्नो तर्फबाट त्यो पेसालाई पनि सम्मानित पार्ने कोसिस गरेँ कि भन्ने लाग्छ, यति हक लाग्छ मलाई भन्ने, किनकि 6 वर्षसम्म निरन्तर त्यो पेसामा रहिरहँदा मैले कुनै ठुला नेताको चाकडी र उनले यो गर्यो र ऊ गर्यो, उसको भाषणका क्लिपहरू बजाइन, तपाईँका आँसुका क्लिपहरू बजाएर तिनलाई पुछ्ने कोसिस गरेँ। र मेरो यात्रा, राजनीतिको यात्रा पनि त्यही बलमा उभिएको छ। मलाई अघि पनि फेरि भन्नुभएको छ, तपाईँ पनि त्यस्तै हुनुहोला, पछि गएर त्यतैतिर झुक्नुहोला, विदेशीसँग झुक्नुहोला अथवा आफ्नो बाचा भुल्नुहोला भन्नुभएको छ। म यति मात्र सम्झाउन चाहन्छु, मान्छेले आफूलाई आफ्नो मालिक जो हो उसैप्रति वफादार रहन्छ। अहिले भएका दलहरू कहाँ पुगेर आएर विधेयकहरू पास गर्छन् भन्ने कुरा हेर्नुभएको छ। ऊ त्यहीँ जान्छ जहाँ उसको मालिक छ। तर मेरो मालिक यहाँ छन्, म यहीँ आउनेछु। मेरा मालिक नेपाली जनताहरू हुन्। मेचीदेखि महाकालीसम्मका नागरिकका घर दैलोमा गएर तिनको समस्या सुनेको छु, देखेको छु, बुझेको छु, जानेको छु, अङ्कमाल गरेको छु, सकेको आँसु पुछेको छु, मिठो चोखो पिरो सँगै खाएको छु, पलेटी कसेको छु, त्यहीँ बसेको छु, अँगालो मारेको छु। यो पीडा, यो आँसु, यो देखेर आइसकेपछि पनि म आफ्ना मालिकहरू ती सर्वसाधारण जनताप्रति वफादार भइन भने यसै गरी बाँधेर मलाई कुनै पनि चोकमा राख्नुहोला र मन लागेको गर्नुहोला। यो बाचा, यो शब्द यसभन्दा अगाडिको पुस्ताले झुटा आश्वासन दिएको बाचा र शब्द होइन, यो घन्टी बजाएर गरिएको आश्वासन हो। यसलाई कानमा तेल हालेर नबिर्सनु होला, कानमा घन्टी हालेर सम्झिनु होला, घन्टी बजाएर सम्झिनु होला। म आफूले गरेको बाचाको एक एक शब्द सम्झन्छु, त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने मान्दछु। म जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु। र फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ भिडसँग। यो भिड अहिले भर्खरै केही बेरपछि एउटा कसैले मेरा बारेमा गलत सूचना हालिदियो भने तुरुन्तै खत्तम रहेछ भनेर डिसलाइक गर्ने भिड पनि बन्न सक्छ, मलाई थाहा छ। र मैले बताएको छु, मैले आफ्नो पेसामा रहन्जेलसम्म कहीँ कतै एउटा पनि बेइमानी गरेको छैन, कसैको ल्वाङ पनि खाएको छैन। मैले यदि त्यो कसैले प्रमाणित गर्छ भने, यदि मैले आफ्नो पेसामा रहँदा नै विभिन्न कारणबाट चुनौतीका साथ भएको छु कि मैले आफ्नो पेसालाई बदनाम गरेर कसैसँग नाजायज फाइदा लिएर कुनै काम गरेको रहेछु भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँबाट तपाईँलाई आफ्नै पैसामा बिजनेस क्लासको टिकट काटिदिएर स्टुडियोमा ल्याएर अगाडि फेस टु फेस आँखामा आँखा जुधाएर म कुरा गर्नेछु, आउनुहोस् भनेर मैले बारम्बार आह्वान गरेको छु। अहिले म त्यो पेसामा छैन। मैले सञ्चार माध्यम छोडिसकेको छु, विश्राम लिएको छु, सञ्चार माध्यमबाट म बाहिर गएको छु। म बाहिर निस्किन नपाउँदै केही मानिसहरू सलबलाएका छन्, विभिन्न आरोप र मिथ्या सूचनाहरूको प्रवाह गर्न त्यस्तो कारखाना खोलेर लागेका छन्। मलाई डर अलिकति छ कि त्यस्ता कारखानाबाट निस्किएका उत्पादनहरू, त्यस्ता कारखानाबाट निस्किएका नक्कली उत्पादनहरूले कहीँ कतै तपाईँ यो पनि त्यही ड्याङको मुला त होइन भनेर तपाईँले अविश्वास गर्नुहुन्छ कि भन्ने मलाई पिर अलिकति छ। तर जो कोही मानिससँग मेरा विरुद्ध मेरो जीवनमा मैले कुनै नाजायज फाइदा लिएको, आफ्नो पेसालाई बदनाम गराएको कुनै पनि प्रमाण छ भने मैले त्यो मञ्च छोडेर केही फरक पर्दैन। म बाँचुन्जेल म जहाँ हुन्छु त्यहीँ उभिएर सप्रमाण उभियोस्, म जिन्दगीभरि उसको नोकरी गरेर आफ्नो बाँकी जीवन बिताउनेछु। यो चुनौती मैले यसभन्दा अगाडि जुन पेसामा आबद्ध थिएँ त्यसमा पनि बताएको छु, दिएको छु र आज भर्खरै राजनीतिमा प्रवेश गरेको यो पूर्व सन्ध्यामा पनि यही चुनौतीका साथ म भन्न चाहन्छु। र राजनीतिले सबैभन्दा उच्च तहमा पुर्याउँदा देशको मान्छे प्रधानमन्त्रीसम्म बन्छ रे, म त्यो सपना देख्न हिचकिचाउने मान्छे होइन। त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ, त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ कि मैले कहीँ कतै गलत आचरण राखेर कुनै गलत क्रियाकलाप गरेर मानिसलाई ठगेको, लुटेको, गलत फाइदा लिएको, आफ्नो पेसाको मर्यादा उल्लङ्घन गरेको, व्यावसायिकताभन्दा बाहिर गएको कुनै पनि प्रमाण मलाई आर्यघाटमा लड्नुभन्दा अगाडिसँग छ भने पनि ल्याउनु होला, म त्यसको सामना गर्न तयार छु। Face to face, right in front of me, बाहिरबाट लुकेर छतमा नाम हालेर संसारको कुनै गल्लीमा कुनामा लुकेर तर्सेर डराएर नाम फेरेर होइन, आँखामा आँखा जुदाएर अगाडि फेस टु फेस, सामने सामने, आमने सामने, त्यो हिम्मत छातीमा बोकेर यो देश बदल्छु भनेर युद्धमा निस्किएको हुँ। यस्तो युद्ध जहाँ रगतको एउटा थोपो पनि चुइने छैन। म विश्वास गर्न चाहन्छु तपाईँहरूलाई। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि कुरा भिडकै आउँछ। धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईँलाई हेर्न आएको भिड हो, एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो। त्यो तपाईँहरूमाथि गरेको अवमूल्यन हो। उसले तपाईँलाई आफ्नो भोटमा गनेको छ। कसैले भनिरहेको छ कि त्यहाँको एक समुदाय यहाँ छन्, यी मेरा मान्छे हुन्, यिनले मैले जे भन्यो त्यही गर्छन्, यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्, यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन्, यिनलाई अलिअलि पैसा दिए हुन्छ, अलिअलि खाना दिए हुन्छ भनेर तपाईँको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुन सक्दछ। र सम्भवतः तपाईँको नाममा यो भोट मेरो हो, यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईँको नाममा कसैले पैसा खाइसकेको पनि हुनसक्छ। अब त्यसले खाएको पैसा रगत छाड्ने गरी निकाल्ने काम तपाईँले यो चुनावमा गर्नुपर्नेछ, घन्टीमा भोट हालेर। र धेरैको डर कि सबै उस्तै हुन्, यस्तै तातो तातो भाषण गर्छन् र सत्तामा पुगेपछि फेरिन्छन्, चिल्ला हुन्छन्, जनतालाई गरेको बाचा बिर्सन्छन् भन्ने लागेको होला। मैले बताएको छु, जो कोहीले पनि यो दलमा गएर जो कोहीले पनि त्यस्तो क्रियाकलाप गरेको छ भने हामीले जनगुनासो सुन्ने संयन्त्र 24 घण्टा सुन्ने संयन्त्र सुरु गर्नेछौँ। जब हामीले हाम्रो सरकार अगाडि बढाउनेछौँ अथवा हामी सरकारको प्रतिनिधित्व गर्नेछौँ, नागरिकको गुनासो सुन्न सकिने व्यवस्था बनाउनेछौँ। सिंहदरबारको त्यो ठुलो गेट जहाँ आम नागरिक छिर्न पाउँदैनन्, त्यो गेटमा मेरो आँखा परेको छ, त्यो गेट नागरिकका लागि खुला गर्नेछौँ, ताकि हिजो यही चोकमा चप्पल पड्काउँदै चियाको उधारो तिर्न नसकेको नेता झन्डा हल्लाउँदै सेल्युट खाएर छिर्ने सिंहदरबारमा त्यहीँको जनतालाई छिर्न नदिनेहरूलाई राख्न सकिँदैन। म यो बाचा तपाईहरुलाई गर्न चाहन्छु। म सञ्चारकर्मी पनि हुँ, सञ्चार माध्यममा पनि छु। धेरै नेताहरूले आफ्नै सञ्चार माध्यम खोलेका छन्। कैयौँ नेताहरूको आफ्नै दुईटा, चारवटा, पाँचवटा अनलाइन पनि छन्। कैयौँ सञ्चारकर्मी साथीहरू सम्भवतः आफ्नो जीवनयापनको समस्या परेर होला, कैयौँ भ्रष्ट भएका समेत भ्रष्ट प्रमाणित भएका नेताहरूलाई पनि सञ्चारकर्मीका रूपमा सहयोग गर्न बाध्य हुनुहुन्छ। मेरो उहाँहरूप्रति आपत्ति छैन। मेरो कुनै सञ्चार माध्यम आफ्नो छैन, भएको एउटा पनि छोडेर आएको छु र मैले आफूले छोडेको सञ्चार माध्यमका सहकर्मी साथीहरूलाई भनेको छु, तपाईँहरूले मेरो तारिफ गर्नुपर्ने, मलाई उठाउनुपर्ने, मलाई बोक्नुपर्ने कुनै बाध्यता छ भन्ने नसोच्नुहोला। तपाईँले मेरो समर्थन कहिल्यै गर्नुपर्ने छैन। बरु मैले गलत गरेँ भने सबैभन्दा ठुलो स्वरमा मेरो विरोध गर्नुहोला भनेर आफू कुनै दिन सम्बद्ध सञ्चार माध्यमलाई भनेको छु। अनि यदि हामी सरकारमा गयौँ भने सरकारले मुखपत्र बनाएको आफ्नो तारिफ गर्नका लागि राखेको रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्रलाई पब्लिक प्राइभेट कम्पनीमा लिएर आउनेछौँ र सरकारको मुखपत्र बनाउने छैनौँ। त्यसको काम सरकारलाई खबरदारी गर्ने मात्र हुनेछ। यदि कसैले सरकारको तारिफमा, झुटो तारिफमा त्यस्तो प्रकाशन प्रसारण गर्यो भने हामी कारवाही गर्नेछौँ र सरकारको मुखपत्र र सरकारको होमा हो मिलाउने सरकारी सञ्चार माध्यम यो देशलाई चाहिँदैन, हामीलाई चाहिँदैन। यो पूर्व सञ्चारकर्मी भएका नाताले मैले यो क्षेत्रको बारेमा अलिकति यो भन्नै पर्ने थियो। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ आज यो उपस्थिति असाध्यै बाक्लो उपस्थिति हो। कहीँ कहीँ जाँदा, ठाउँ ठाउँमा जाँदा साथीहरू चिन्ता गर्नुहुन्छ र भन्नुहुन्छ कतै मानिसहरू थोरै पो आउने हुन् कि, मान्छे कम हुने पो हो कि, कम मान्छे आएको देखेर खाली सिटहरू हालेर हामीलाई गिजाउँदै फोटोहरू पोस्ट गर्दै हेर तिमीहरूका मान्छे खोइ त भन्ने पो हुन् कि भन्ने पिर गर्नुहुन्छ साथीहरू। मलाई यो पिर छैन, मलाई यो पीर छैन, मलाई यो पीर रत्तीभर पनि छैन। किनभने जुन किसिमको राजनीतिक दल बनाएर हामी आएका छौँ, एउटा यस्तो दल जहाँ टीका लगाइँदैन, एउटा यस्तो दल जहाँ परिवारवादलाई बन्देज गरिएको छ, परिवारको चङ्गुलबाट दललाई बाहिर निकाल्ने प्रतिबद्धता गरिएको छ, एउटा यस्तो दल जसले प्रारम्भिक चुनाव प्राइमेरी गरेर उम्मेदवारहरू छान्ने छ, खल्तीबाट टीका लगाएर छान्ने छैन, एउटा यस्तो दल जहाँ केन्द्रीय समितिको निर्णय साधारण सदस्यहरूको बहुमतले उल्ट्याउन सक्नेछ, एउटा यस्तो दल जसले 21औं शताब्दीको डिजिटल डेमोक्रेसीलाई प्र्याक्टिस गरेको छ, एउटा यस्तो दल जसले एकै कार्यकालमा दुई कार्यकाल, एउटै पदमा दुई कार्यकाल भन्दा बढी कसैलाई राख्ने परिकल्पना गरेको छैन। त्यो दल आगामी पुस्ताका लागि हो, मेरो लागि होइन। म दल सुरु गर्दाका बखतमा भएका कारणले अहिले म यो दलको सभापति भएको छु संस्थापकका रूपमा, तर मैले फेरि उम्मेदवारी दिएर निर्वाचित हुनुपर्दछ र मसँग निर्वाचन दलभित्र निर्वाचनमा उठेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने हक यो देशको कुना काप्चामा रहेका हरेक नागरिकलाई छ। जो पनि मसँग उठ्न पाउने व्यवस्था हामीले गरेका छौँ र हाम्रो दलभित्र हाम्रो आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन हामीले दलभित्र रहेका सदस्यहरूले भोट गर्ने सिस्टम राखेका छौँ, जुन एउटा पूर्ण प्रजातान्त्रिक सिस्टम हामीले राखेका छौँ। विशेष गरी विदेशमा रहनुभएका ऊर्जावान दाजुभाइ दिदीबहिनीहरूको ठुलो जमात यो देशको राजनीतिक चुन्ने काममा छुटेको छ, छुट्याइएको छ। यो अपराध हो। विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले मत हाल्न पाउने अधिकार सर्वोच्च अदालतले आदेश दिएको छ, तर यो निकम्मा सरकार र यस अघिका निकम्मा सरकारले त्यो अधिकारलाई वञ्चित गरेका छन्, त्यो अधिकारलाई वञ्चित गरेका छन्। सर्वोच्च अदालतले भनिसकेको कुरालाई कानुन नबनाएर यिनीहरूले रोकेका छन्, किनकि विदेशमा बसेका नेपालीहरू समेतले भोट हाले भने यिनीहरूको राजनीतिक यात्रामा पूर्ण विराम लाग्छ भन्ने यिनले बुझेका छन् र जानाजान कानुन बनाएका छैनन्। हाम्रो सरकारको प्राथमिकता हुनेछ कि सर्वोच्च अदालतले समेत फैसला सुनाइसकेको यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ, आवश्यक कानुन बनाउनेछौँ र विदेशमा श्रम गर्न गएका, दुःख गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्वाचनमा सहभागी गराउनेछौँ, आम निर्वाचनमा, देशको निर्वाचनमा सहभागी गराउनेछौँ। यस्तो हुन सक्दैन, जसको नोट चल्छ उसको भोट नचल्ने, यो हुँदैन। नोट चल्छ भने भोट पनि चल्नुपर्छ।
श्रम चल्छ, पसिना चल्छ, नोट चल्छ भने भोट पनि चल्नुपर्छ। विदेशमा रहेका एक एक नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्छ, आफ्नो नेता छान्न पाउनुपर्छ, आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ, ताकि यिनलाई विस्थापित गरेर राम्रो नेतृत्व छानेर उनीहरू आफ्नो देशमा शानले फर्कन सकुन्। हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। यो देशमा उद्योग कल कारखाना खोल्न नसकिने होइन, तर खोलेका छैनन् र खोल्न कसै कसैलाई दिए पनि त्यो लाइसेन्समा घुस खान्छन्, त्यहाँ आफ्ना मान्छेहरूलाई बाँड्छन्, बिचौलियाहरूलाई बाँडेर देशको ढुकुटी सखाप पारेका छन्। यो कुरा सत्ता पक्षलाई पनि थाहा छ, प्रतिपक्षलाई पनि थाहा छ, यो देशका एक एक नेतालाई थाहा छ, तर कसैले कसैको पोल खोल्दैन, किनभने उसको पोल खोल्ने बित्तिकै अर्कोको पनि पोल खोलिन्छ। यो पोल खोलेर कथम कदाचित यिनको मुद्दा अदालत पुग्यो भने पनि यिनलाई चिन्ता छैन, किनभने अदालतमा आफ्नै दलका मान्छे भर्ती गरेर राखेका छन्। यिनलाई डर कसैको पनि छैन, यिनलाई डर अख्तियारको छैन, किनभने अख्तियारमा पनि कोटा कोटामा आफ्नो दलको मान्छे खडा गरेर राखेका छन्, ताकि यिनको फाइल खोल्न होइन बन्द गर्न सकुन्। फाइल खोल्न जान्छ अख्तियार मान्छे, फाइल बन्द गर्न जान्छ? जाँदैन। तर यिनले फाइल बन्द बन्द गरिरहन राखेका छन्। यी जिउँदै छँदा त्यो फाइल खोल्नेछौँ र मरेपछि पनि नछोड्ने गरी फाइल खोल्नेछौँ। यो मेरो बाचा हो, मेरो आदर्श, मेरो सिद्धान्त, भिजन। राजनीतिमा जेसुकै भन्नुहोस्, यो देशमा थिति बसाल्नको निमित्त एउटा हिम्मतिलो नेता मात्र चाहिएको छ। एउटा हिम्मतिलो नेता कोही हुन्छ कि भनेर मैले पनि कुरेँ तपाईँले जस्तै, तर अब म कुर्दिनँ। त्यो हिम्मतिलो छोरो भएर म निस्किएको छु। मलाई बाआमाहरूको आशीर्वाद चाहिन्छ। म आफूले बोलेको एक एक शब्दमा कडा भएर खडा हुने प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र आगामी निर्वाचनको घोषणा आज हुन्छ भन्ने सुनेको छु, भइसकेको पनि हुन सक्दछ। त्यतिखेर पनि निर्वाचनमा हामीले सुनेका छौँ, देखेका छौँ, हेरेका छौँ कसरी जालझेल हुन्छन्, सत्तामा यिनै छन्, यिनले आफूले चाहेको नतिजा ल्याउनका लागि जे पनि गर्न सक्छन् भन्ने कुरा यिनका अभिव्यक्तिहरू, विभिन्न ठाउँका भिडियोहरू, अडियोहरू निस्किएका छन्। तर यसपालि पनि अन्तिम पटक मौका दिनुहोस्, हामी गरेर छोड्छौँ भनेका छन्। यिनीहरूले अन्तिम पटक गर्न खोजेको के थाहा छ तपाईँहरूलाई? अब अन्तिम पटक यिनीहरूले गर्न खोजेको थाहा छ? यो देशको बाँकी रहेको अस्मिता लुट्न मात्र आउन खोज्दैछन्। फेरि थोरै बाँकी छ। हुन त राष्ट्रिय स्वाधीनतामा, हाम्रो सिमानामा, हाम्रो अर्थतन्त्रमा, हाम्रो कृषिमा, हाम्रो पर्यटनमा, हाम्रो उद्योगमा, हाम्रो पर्यावरणमा, हाम्रो रोजगारी लगायतका अनेक विषयमा सबै चिज भद्र गोल पारेर छोडेका छन् र यसलाई व्यवस्थापन गर्न कैयौँ समय लाग्ने गरी त्यति घिजोलेर छोडेका छन्। र अहिले फेरि केही बाँकी रहेको आशा छ, यो देशमा अर्थतन्त्र सुधार गरेर देशमा रोजगारी सृजना गर्न सकिन्छ। विदेशमा भएका नेपालीहरूलाई आजै भर्खरै बोलाउन नपाए पनि पठाउँदाखेरि सिप सिकाएर पठाइयो भने उनको आम्दानी बढ्छ, आम्दानी बढे रेमिटेन्स बढ्ला। तर जब देशमै काम गर्ने वातावरण हामी बनाउँछौँ त्यसपछि उहाँहरू शानले आफ्नो देश फर्कनुहोला भन्ने योजना हामी बनाइरहेका छौँ। तर अब फेरि अर्को 5 वर्षका लागि यिनै मानिसहरू संसदमा गए भने यी नयाँ आउनेहरू यस्ता रहेछन् भनेर हामीलाई टुक्कामाथि टुक्का हानेर उडाउनेछन्। हामी त्यो दिन कुर्न सक्दैनौँ। त्यसकारणले हामीलाई अर्को 5 वर्ष कुर्नु छैन, यसै पटक परिणाम ल्याउनु छ। यदि तपाईँको परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने कुन पार्टी हो भन्नुहोस्, म त्यहीँ जान्छु। यदि तपाईँले रोज्नु भएको, तपाईँले विश्वास गर्नु भएको नेतृत्व मेरो होइन भने कसको हो भन्नुहोस्, म त्यहीँ जान्छु। तर यसपटक नेतृत्व फेर्ने हो, यसपटक देश फेर्ने हो, देशले राजनीतिको कोर्स फेर्ने हो। अब फेरिएर मात्र हामी विश्राम लिन्छौँ। हुन सक्ला आफूले भनेका धेरै कुराहरू म गर्न असक्षम पनि बन्न सकुला। त्यतिखेर कसरी मलाई हटाउने, कसरी मलाई फाल्ने भन्ने कुराको अवधारणा हाम्रो पार्टीले दिइसकेको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण यो लुटको सिलसिलालाई यथाशीघ्र रोक्नुपर्नेछ। अहिले हामीले यिनको लुट रोक्न मात्र सक्यौँ भने पनि यो देशको जय हुनेछ र आफ्ना देशको रक्षा गर्नको निमित्त अब आफ्नो पर्मानेन्ट भोटर बनाएर सही छाप लगाएर लाखौं कार्यकर्ताहरूलाई ठुला दलहरूले आफ्नो मुठीमा पारेका छन्, तालिम दिएका छन्। रगतको एक थोपो बाँकी रहँदासम्म पनि आफ्नो नेता भ्रष्टभन्दा भ्रष्ट भइसक्दा पनि उनीहरूको निष्ठा परिवर्तन हुँदैन। रगतको एउटा थोपो अन्तिम सास रहन्जेलसम्म पनि उनीहरू आफ्नै दल जिन्दाबाद भन्ने छन्, आफ्नै चुनाव चिन्ह जिन्दाबाद भन्ने छन्, आफ्नै नेता जिन्दाबाद भन्ने छन्। तर अब तपाईँहरूले यदि त्यो सिलसिलालाई रोक्न सक्नु भएन छ भने र यसपटक जो नयाँ मतदाताहरू जन्मिनु भएको छ उहाँहरूले विश्वास गरेर हामीलाई अगाडि बढाउनु भएन अथवा नयाँलाई अगाडि बढाउनु भएन भने त्यो एक थोपो मात्र रगत भएकाहरूले आफ्नो प्राण बचाएर तपाईँ हाम्रो रगत यसरी चुस्नेछन् कि त्यो एक थोपो रगत पनि हाम्रो रहने छैन। त्यो दिन धेरै टाढा छैन। मैले त्यो लुटको सिलसिला रोकिएन भने यो मुलुकमा जुन जस्तो किसिमको पनि सम्झौता गर्न तयार भएकाहरूलाई देखिरहेको छु। आज छिमेक छिमेक बीचको सम्बन्धलाई एउटा अत्यन्त गाह्रो परिस्थितिमा ल्याइपुर्याएका छन्। नेपालको कूटनीतिलाई संसारमा कहिल्यै न जीवनमा, यो देशले आफ्नो जीवनमा कहिल्यै नभोगेको अवस्थामा यिनीहरूले ल्याइपुर्याएका छन्। आज देशको एजेन्ट हुन छोडेर विदेशीका एजेन्ट बन्न बाध्य भएकाहरूले देश हित होइन अर्कै देशको हितका लागि काम गरिरहेका छन्। यसपालि हामीले त्यो रोकेनौँ भने हामीले र हामीभन्दा आउँदै गरेको अर्को पुस्ताले त्यसको भार बोक्नुपर्नेछ, त्यसको मार खेप्नुपर्नेछ। आज त विदेशमा श्रम गर्न मानिसहरू गइरहेका छन्, तर तपाईहरुलाई थाहा छ होला विज्ञान प्रविधिको यति ठुलो विकास भइसकेको छ कि आर्टिफिसियल इन्टेलिजेन्सहरू बनेर आजभोलि मान्छेले गर्ने कामहरू मसिनहरूले भट्टाभट गर्न थालिसकेका छन्। समय चाँडै यस्तो आउनु पनि सक्ला, हामी अनुमान गर्न सक्छौँ कि अब एआईहरूका माध्यमबाट सामान्य सामान्य सानातिना स्मल जब्सहरू भन्छौँ जसलाई, साना साना कामहरू मान्छेले गर्नुभन्दा मान्छे महँगो पर्ने, मान्छेलाई हेरविचार गर्नुपर्ने, इन्सुरेन्स गर्नुपर्ने, उपचार गर्नुपर्ने, लगायत तलब धेरै दिनुपर्ने, अनेक सुविधा दिनुपर्ने, ल्याउनु पुर्याउनु खुवाउनु पर्ने कारणले गर्दा बिस्तारै विश्व एआईमा, आर्टिफिसियल इन्टेलिजेन्समा जाँदैछ। हुन सक्ला त्यदि त्यो विकास हुँदै गयो भने आज विदेशमा गएर श्रम गर्ने अवसर पनि हामीले नपाउन सक्छौँ। मान्छेलाई महँगो पैसा तिरेर ल्याउनु, राख्नु, खुवाउनु, इन्सुरेन्स गराउनु, उपचार गराउनु भन्दा आर्टिफिसियल इन्टेलिजेन्स, रोबोट लगायतका प्रविधिहरूको प्रयोग गरेर विश्वले आफ्नो काम निकाल्ने दिन आउन सक्छ। उनीहरू प्रविधिको त्यो उच्चतम बिन्दुमा प्रवेश गरिसकेका छन्। त्यतिखेर अहिले विभिन्न देशमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिजोग भयो भने हामीले के गर्ने? फर्केर आउनका लागि देशमा रोजगारी खोइ, देशमा उद्योग कल कारखाना खोइ, हामीले त्यो उद्योग कारखाना खोल्नु पर्दछ। अर्काको देशको भर हुँदैन, अर्काको देशबाट जहिले पनि निकालिन सक्छौँ हामी। यस कारणले हामीले हाम्रै देशभित्र रोजगारी सृजनाको सुरुवात गर्नुपर्नेछ। हाम्रो प्राथमिकता रोजगारी सुरुवात हुनेछ। सकेसम्म आफ्नो परिवार जहान छोडेर यो देशको युवा विदेश नजाओस्, जानै परे पनि सिप सिकेर जाओस् र यसरी तुरुन्तै फर्किएर आओस्। फर्किएर आउँदा सरकार हाम्रो होस् र काम गर्नका लागि वातावरण बनोस्। हामी त्यो योजनाका साथ अगाडि बढिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो उपस्थितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस पछाडि पनि अन्य कार्यक्रमहरूमा हामी गइरहेका छौँ। यो हाम्रो जिल्ला भेला हो। यहाँबाट हामीले तपाईँहरूको बिचबाट हाम्रो प्रतिनिधिलाई चुन्नुपर्नेछ। हामी काठमाडौँबाट आउँदा अथवा अर्को सहरबाट आउँदा केही 4-5 जना साथीहरू मात्र आएका थियौँ, तर हाम्रो यो 4-5 जनाको मात्र औँलाले गन्न सकिने हामीलाई यसरी सयौँको सङ्ख्यामा पुर्याइदिएर तपाईँले हामीलाई विस्तार गराउनु भएको छ। यो तपाईँले गर्नुभएको विश्वास ऋणका रूपमा मैले लिएको छु। म यसको ब्याजसहित बुझाउँछु, पक्का पनि बुझाउनेछु। र आज यहाँ हाम्रो यो भेलाबाट, हाम्रो जिल्ला भेलाबाट हामीले तपाईँहरूलाई हाम्रो प्रतिनिधिको रूपमा चुन्नुपर्नेछ। त्यस कारणले हामी आफ्ना सम्पूर्ण समितिहरू बनाइसकेपछि भविष्यमा हाम्रा कार्यक्रममा धेरै मानिसहरूको यति धेरै समय खर्च नगर्ने हाम्रो अवधारणा छ। तर अहिले पार्टी निर्माणको क्रम भएको हुनाले तपाईँहरूको यति धेरै समय लियौँ हामीले। तर पछि आउँदै गर्दाका दिनमा हामी फिजिकल होइन डिजिटल सभाहरूमा जाने योजना बनाइरहेका छौँ। धेरै मानिसहरूको धेरै समय खेर फाल्नु राम्रो होइन। हामी हाम्रो परिकल्पना गरेको देशमा मानिसहरू यति फ्री हुनु हुँदैन, आफ्नो काम धन्दामा सबै व्यस्त भएको हुनुपर्नेछ। जब जब हामी आफ्नो सरकार बनाउनेछौँ हाम्रो अवधारणा यस्तो रहनेछ। तर आज अहिले भर्खरै पार्टी सुरुवात भएको महिना दिन पनि नभएको अवस्थामा हामी तपाईँहरूबाट सहयोग चाहन्छौँ कि तपाईँहरूमध्ये हाम्रो पार्टीभित्र रहेर योगदान दिन चाहनुहुनेहरू अगाडि आउनुहोला। अहिले भेलाले यहीँबाट चान्नेछ। हामी काठमाडौँबाटै यहाँका चिनेका मान्छे यी छन्, यिनलाई ल्याउँ, उहाँबाट यसलाई ल्याउँ, त्यहाँबाट यसलाई ल्याउँ भनेर आएका होइनौँ। हामी त्यस्तो गर्न चाहँदैनौँ। हामी कसैलाई टीका लगाएर आफूलाई मन परेको आधारमा, आफूसँग नजिक भएको आधारमा, आफ्नो आफन्त नातिभाइ रेफर गरेको आधारमा हाम्रो पार्टीभित्र ल्याउन चाहँदैनौँ। यही हुल मध्येबाट जो आउन चाहनुहुन्छ उहाँलाई हामी राख्छौँ। हामीलाई चाहिएको तपाईँको योग्यता भनेको इमान्दारी मात्रै हो, छातीमा इमान्दारी भएको हर कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन सक्छ, उसलाई स्वागत छ। जान्नु भएको छैन हामी सिकाउँछौँ, तर इमान गुमाउनु भएको मानिसका लागि हामीले हाम्रो ढोका बन्द गरेका छौँ। छातीमा इमान भएको हर मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पार्टीभित्र स्वागत गर्न चाहन्छ। विभिन्न दलबाट छोडेर यहाँ आउने विचार गर्नुभएका साथीहरूसँग मलाई केही पनि आपत्ति छैन, तर आफ्नो दलभित्र भएको त्यो दलदललाई बिर्सिएर आउनुहोला। हामी तपाईँबाट त्यो सिक्न चाहँदैनौँ जुन सिकेर तपाईँ त्यति तपाईँको दल, तपाईँ जिन्दगीभरि तपाईँले विश्वास गर्नुभएको दलले आम सर्वसाधारणलाई सुख दिन सकेन। हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ खुल्ला रूपमा। त्यही दलमा भएको अभ्यास हाम्रो दलमा गरिदिनु भयो भने हामी त्यो रोगबाट ग्रसित हुन चाहँदैनौँ, ती रोग हाम्रो देशमा हामी सार्न चाहँदैनौँ। हामी आफ्नै ढङ्गले केही समय यो दललाई अगाडि बढाउन खोजिरहेका छौँ। हुन सक्दछ अरूले हेर्दाखेरि यस्तो पनि दल हुन्छ, यसरी पनि दल बनाउन सकिन्छ, यस्तो पनि हुन्छ, न कार्यकर्ता छन्, न भातृ सङ्गठन छ, न विद्यार्थी सङ्गठन छ, न मजदुर सङ्गठन छ, न मुस्लिम सङ्गठन छ, न महिला सङ्गठन छ, न खेलाडीहरूको सङ्गठन छ भन्नुहोला। हामीसँग कुनै पनि किसिमका भातृ सङ्गठनहरू छैन, किनभने हाम्रो मूल नेतृत्वले सम्पूर्ण वर्गलाई हेर्नुपर्छ भन्ने अवधारणा छ। देशको सम्पूर्ण समुदाय, सम्पूर्ण जाति, लिङ्ग, समाज हरेकलाई प्राथमिकताका साथ हेर्ने पार्टीको मूल नेतृत्वको सिद्धान्त भएको हुनाले हामी त्यसैमा विश्वास गर्छौँ। तपाईँलाई आफ्नो काममा व्यस्त पार्न चाहन्छौँ। जस जसलाई नेतृत्वमा आउन मन छ, जस जसलाई राजनीतिज्ञ हुन मन छ, जस जसलाई नेता हुन मन छ, हामीले 5वटा समितिमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। ती 5वटा समिति बाहेक हामी तपाईँलाई शुभचिन्तक र भोटरका रूपमा मात्र आफ्नो काममा व्यस्त हुनुहोस् भन्ने चाहन्छौँ। हामी घरै पछिका नेता, कोठै पछिका नेता, टोलै पछिका नेताको परिकल्पनाबाट यो देशलाई मुक्ति दिने अभियानमा लागेका छौँ। यसमा हामीलाई यहाँको मद्दत चाहिएको छ। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हुन त मैले छोटै बोल्छु भन्ने सोचेको थिएँ, अलि सानो केही बोलेर मात्र जाउँला भन्ने सोचेको थिएँ, तर यहाँ उपस्थित तपाईँहरूको आँखामा एउटा आशा छ, एउटा भरोसा छ। त्यो भरोसा देख्दै जाँदा यस्तो जोस आएको छ कि म मतगणना भइरहेको त्यो दिनको सपना देख्न थालिरहेको छु। र जहाँ मैले आशा गरेको छु, मैले धेरै ठुलो सपना देखेछु, म बढी जान्ने भएछु भने मलाई तान्नु होला, अलिकति साइजमा ल्याउनु होला, तर मलाई अहिलेलाई तपाईँहरूको यो उपस्थितिमा त्यो मतगणनाको दिनको कल्पना गर्न दिनुहोला। अब कुनै समाचारमा भनिनेछ, हुन त म समाचार भन्ने मान्छे समाचार बन्ने भनेर आएको छु। समाचार बन्दै गर्दा अब नेपालगञ्जको मत परिणाम भन्दा यहाँका सबै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जितेको मत परिणामको सपना देख्ने मलाई अनुमति दिनुहोला। म विनम्रताका साथ यो अनुमति गर्न चाहन्छु, यो अनुमति मागेको छु। मेरो यो आग्रह हो, मेरो यो अनुरोध हो, मेरो यो बिन्ती हो, मेरो घमण्ड होइन, मेरो ठुलो सपना होइन, मेरो दम्भ पनि होइन, केही पनि होइन। तर यहाँ उपस्थित तपाईँहरूको आँखामा हेरेर म माथि भर्खरै पलाएको एउटा लोभ भन्नुहोस्, म माथि पलाएको एउटा सानो आशा हो। यो लोभ, यो घमण्ड होइन, यो कुनै किसिमको एउटा ठुलो सोच बनाएर राखेको, माथि चढेको, टुप्पिएको केही पनि होइन। बस यी आशै आशा भरिएका आँखाको बिचमा उभिएर यति सानो आशा मैले पनि गरेको हुँ कि यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी सबै निर्वाचन क्षेत्रहरूमा आफ्ना उम्मेदवारहरूलाई विजयी गराएर मात्र विश्राम लिनेछ। सबको जय होस्।